हेलो साथीहरू, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। र आज हामी कुरा गर्न गइरहेको छु प्रोभिन्स 2 को, हैन। सो यस भिडियोलाई तपाईहरू लाइक गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गरेर साइडमा चाहिँ बेल आइकन छ त्यसलाई पनि अन गरिदिनु होला, जो यस्तो लोकसेवाको लागि इम्पोर्टेन्ट र यस्तो हामी यदि नेपालको छौँ भने हामीलाई नेपालको बारेमा जानकारी हुने एकदमै आवश्यक छ। त्यही भएर चाहिँ म यो भिडियो बनाउन गइरहेको छु तपाईहरूको लागि। सो यसमा हामी पुरै टोटल हेर्नेछौँ कि जस्तै टोटल पपुलेसन जो जनसङ्ख्या छ त्यो कति छ, सीएम चाहिँ कुन छ, मुख्यमन्त्री यसको, हैन, यो हाम्रो प्रोभिन्स 2 को प्रदेश नम्बर 2 को यो जो पुरै जति पनि डेन्सिटी वाइज ऱ्याङ्क वाइज कुरा गर्ने हुन्छ त्यो पुरै म यसमा इन्क्लुड गरेको छु, राखेको छु। सो हामी फर्स्टमा यहाँ हेरिरहेको छु एउटा यो पेज, हैन। यसमा चाहिँ हेर्नु यहाँ तल लेखेको छ जानकीमन्दिर, गेटवे अफ नेपाल वीरगञ्ज, हैन, जस्तै कि गढीमाई टेम्पल हाम्रो भइहाल्यो, कोशी ब्यारेज, छिन्नमस्ता टेम्पल, त्यस्तै गरेर चाहिँ यो छ त्यो फिगर दिएको छ यहाँ। र त्यसपछि अब हामी पुरै हेर्छौँ जो पुरै हाम्रो नेपालको म्याप छ त्योमा चाहिँ कहाँ छ प्रोभिन्स 2 भनेर ऊ हेरा छ। यहाँ छ प्रोभिन्स 2 प्रदेश नम्बर 2, हैन, यो छ, यो जो रेड रङ रेडले रेड गरेछ यहाँ त्यो पार्ट छ। अब यो पार्टलाई चाहिँ अलि ठुलो गरेर हेरा छ यहाँ, हैन। अब यहाँबाट हामी हेर्छौँ, यहाँ हेर्नु प्रोभिन्स 2 मा चाहिँ कतिवटा जिल्ला रहेछ, हैन, त्यो हामी यहाँ हेरिरहेछौँ। अब यहाँ हेर्नु बागमती प्रदेश चाहिँ त्यता छ, बागमती प्रदेश। अब यहाँ प्रोभिन्स 1 छ यता, यो हाम्रो भइहाल्यो प्रोभिन्स 2। अब यो प्रोभिन्स 2 मा चाहिँ के के छ यहाँ हेर्नु, जिल्लाहरूको यदि कुरा गर्यो भने, हैन, महोत्तरी जिल्ला, सर्लाही, धनुषा, जस्तै भइहाल्यो सर्लाही, सप्तरी भइहाल्यो, रौतहट, बारा, पर्सा गरेर यसमा चाहिँ के छ भने 8वटा टोटल जिल्ला छ यसमा हाम्रो प्रदेश नम्बर 2 मा, हैन। यहाँ हेरौँ, यहाँ कन्ट्री नेपाल फर्मेसन यो कति कुन डेटमा चाहिँ बनेको छ, हैन, 20 सेप्टेम्बर 2015 जुन हाम्रो संविधान भयो त्यसको हिसाबले चाहिँ यसले बनाएको छ। क्यापिटल चाहिँ जनकपुरलाई बनाएको छ राजधानी, हैन, तपाईलाई थाहा होला। लार्जेस्ट सिटी जो यसमा छ, लार्जेस्ट सिटी त्यो छ वीरगञ्ज। अब यो त तपाईलाई थाहै होला किनभने इन्डियाबाट जति पनि सामान जो आउँछ हाम्रो नेपालमा त्यो चाहिँ वीरगञ्ज मेन नाका हो, मेन भनेको वीरगञ्ज हो, त्यही भएर लार्जेस्ट सिटी हो छ। र डिस्ट्रिक्ट यसमा 8वटा छ, म तपाईलाई भनि नै दिएँ 8वटा डिस्ट्रिक्ट छ। अब यो जनकपुर अञ्चलमा छ नि यति। अब जनकपुर अञ्चलमा तपाईलाई के छ भने यसमा के छ भने म तपाईलाई एउटा अरू फिगर अगाडि चाहिँ हेराएर त्योमा प्रश्न पारिदिन्छु। पहिला यो हेरौँ गभर्मेन्टको कुरा चाहिँ अब हामी हेरौँ बडी गभर्मेन्ट अफ प्रोभिन्स 2, हैन, गभर्नर चाहिँ तिलक परियार, चिफ मिनिस्टर जो सीएम छ हाम्रो मुख्यमन्त्री त्यो कुन छ चाहिँ मोहम्मद लाल बाबु राउत, हैन। अब high court जनकपुर high court हाम्रो भइहाल्यो। अब यसमा चाहिँ यो त सिटहरू हेरा छ यहाँ। अब त्यसपछि एरिया वाइज अब हामी हेरौँ, एरिया चाहिँ 9661 किलोमिटर स्क्वायर, त्यसरी स्क्वायर माइलमा चाहिँ दिएछ 3730। अब एरियाको ऱ्याङ्क चाहिँ एरियाको हिसाबले हेर्ने हो भने कति 7th ऱ्याङ्कमा छ, हैन, एरियाको हिसाबले। र पपुलेसनको हिसाबले अब हामीहरू यो जो अहिले यसमा हेराइरहेको छु म, यो चाहिँ के छ 2011 को छ। यस्तै 10 सालपछि हाम्रो जनगणना हुन्छ, अब 21 मा हुनेछ, हैन। यो 2011 को छ, 11 आ 10 चाहिँ कति भइहाल्यो 21, त अब 21 मा हुन्छ फेरि नयाँ, र त्योमा हामी थाहा पाउँछौँ कि कति छ। यो चाहिँ पुरानो डाटा छ र यही अहिले सोध्ने गर्दछ। त टोटल चाहिँ यसको कति छ 54,04,145, र यो पपुलेसनको हिसाबले यो सेकेन्ड ऱ्याङ्कमा छ पुरै प्रोभिन्समा, हैन। अब डेन्सिटीको हिसाबले कति छ 560 पर किलोमिटर स्क्वायर छ, हैन, 1400 स्क्वायर माइल। तब यसमा डेन्सिटीको हिसाबले यो फर्स्ट ऱ्याङ्क छ, हैन। त्यसै गरी यहाँ हेर्नु, यो त हामी साउथर्न नेपाली र मधेसी भनेर यसलाई चिनिन्छ डेमोन्समा। जस्तै टाइम जोन हाम्रो भइहाल्यो UTC plus 5:45 NST मा। एरिया कोड भइहाल्यो 041, जस्तै फोन लगाउँदा हामी गर्छौँ नि, जस्तै यो हाम्रो प्रोभिन्स 2 को यो चाहिँ एरिया कोड छ 041 डायल गरेर अनि चाहिँ नम्बर हामी डायल गर्छौँ। जस्तै अफिसियल ल्याङ्ग्वेज यहाँको के भइहाल्यो भने नेपाली छ अफिसियल ल्याङ्ग्वेज हाम्रो संविधानको हिसाबले, कन्स्टिट्युसनको हिसाबले। ल्याङ्ग्वेजहरू चाहिँ कुन कुन बोल्ने गर्दछ मान्छेहरू, मैथिली बोल्छ, भोजपुरी बोल्छ, बजैका बोल्छ। अब बजैकालाई ठेटी पनि भन्छ, हैन, ठेटी गाउँघरमा बोल्ने गर्दछ। अदर ल्याङ्ग्वेजहरूमा अब यहाँ इङ्ग्लिस पनि आउन सक्छ, जसको मात्रा धेरै कम छ त्यसलाई इन्क्लुड गरेको छैन हैन। अब एचडिआई लेखेछ, एचडिआई 0.485 यो लो छ हाम्रो। लिटरेसी एजुकेसनको कुरा गरिरहेछ हामीलाई 49.54% मात्रै छ यसमा, मिनिमम चाहिँ 80+ हुनुपर्ने जब लिटरेसी राम्रो हुन्छ हाम्रो। सेक्स रेसियो हेरेको छ यहाँ हैन, 101.18 मेन र यहाँ वुमेनको हेरेको छ, 2011 को हिसाबले हेरेको छ, 11 को हिसाबले। वेबसाइट चाहिँ यो वेबसाइटमा डाइरेक्टली गएपछि यो छ तपाईको चाहिँ, तपाई डाइरेक्टली सर्च गर्नुहुन्छ http://p2 government NP directly त्योमा जानुहुन्छ। यहाँ हेर्नु, म क्लिक गरिदिएँ। अब डाइरेक्टली चाहिँ हामी के गर्छौँ, त्यो पेजमा हामी गइहाल्छौँ। अब हेर्नु यहाँ यो पेजमा हामी आइहाल्यो प्रदेश 2 को। यहाँ हेरेको छ बागमती सिँचाइ सर्लाही योजना सर्लाही, छिन्नमस्ता मन्दिर सप्तरीको, जानकी मन्दिर जनकपुरको को जान्दैन, ऐतिहासिक गढीमाई, सिमौर नगढ दरबार भनेर लेखेछ, नुन्थर धार्मिक क्षेत्र रौतहट, सप्तकोशी नदी हेरेको छ हैन। जस्तै यहीहरू छ यो जो पुरै डाटा। अब यसमा हामी ब्याक गरिदियो यसलाई र फेरि त्यही पेजमा हिँड्छौँ। यही जो इन्फर्मेसनहरू इन्क्लुड गरेछ यसमा त्यो यही छ। र तपाईँलाई म एउटा अरू कुरा हेराउन गइरहेको छु जो कि फाइलमा गएर यहाँ हेर्नु, यसको चाहिँ पुरै जो छ डिटेलमा यहाँ हेर्नु, यो जो छ हाम्रो यसमा जो प्रोभिन्स 2 छ हाम्रो, यहाँ हेर्नु जस्तै यो जनकपुर जोन भइहाल्यो नि, तपाईँले यो पनि क्वेसन आउन सक्छ कि जनकपुर जोनमा चाहिँ कतिवटा जिल्लाहरू राखेछ हैन। त जनकपुर जोनमा चाहिँ 6वटा जिल्ला राखेछ हैन। यहाँ तपाईँ हेर्नु, यहाँ लेखेछ 6वटा जिल्ला, त्यो कुन कुन 6वटा जिल्ला छ हैन, महोत्तरी, सर्लाही, धनुषा, रामेछाप, दोलखा, सिन्धुली गरेर के छ भने यो 6वटा चाहिँ जिल्ला चाहिँ के राखेछ भने डिस्ट्रिक्ट यो जनकपुर जोनमा राखेछ। र यसमा चाहिँ के छ भने यसमा तपाईँलाई भनिदिउँ कि 364वटा भिडिसी राखेछ गाउँ विकासहरू र 20वटा नगरपालिका म्युनिसिपालिटिज 20वटा चाहिँ यसमा राखेछ। त्यस्तै गरेर बागमतीको अब हामी हेर्छौँ, बागमती जोनमा के छ, 8वटा डिस्ट्रिक्ट छ, 287वटा 87 भिडिसी छ र 31वटा नगरपालिका छ हैन। त्यस्तै गरेर हामी अर्कोको हेर्छौँ यहाँ, अब यहाँ हेर्नु नारायणी जोनको हैन। त यो चाहिँ यसमा चाहिँ म तपाईँलाई हेराइदिएँ कि यो सेकेन्डवालामा चाहिँ के के छ, यो सेन्ट्रल डेभलपमेन्ट रिजन जो छ CDR, यसमा चाहिँ म तपाईँलाई हेराइदिएँ कि यसमा चाहिँ टोटल हामी हेर्ने हो भने यहाँ हेर्नु सेन्ट्रल डेभलपमेन्ट रिजनको 3वटा जोन छ र 19 डिस्ट्रिक्ट छ टोटल हैन। अब त्यही गरेर यसलाई चाहिँ डिभाइड गरेछ। अब यहाँ 6वटा छ, यहाँ 5वटा छ, 6 5 11, अब त्यस्तै गरेर 8वटा यता छ, 11 अनि 8 कति भइहाल्यो, 19वटा डिस्ट्रिक्ट भइहाल्यो। र जोन 3वटा छ, एउटा बागमती जोन भइहाल्यो, एउटा जनकपुर जोन भइहाल्यो, एउटा नारायणी जोन भइहाल्यो हैन। यो चाहिँ हाम्रो र यहाँ चाहिँ पपुलेसनको हिसाबले हामी हेरेका छौँ, यहाँ 17 लाख काठमाडौँको चाहिँ हेरेको छ यसले 17,44,240, भक्तपुरको 30 लाख 3,04,651, त्यस्तै गरेर ललितपुरको छ 4,68,132 गरेर 2011 जुन जनगणना हाम्रो भएको थियो त्यो हिसाबले चाहिँ यहाँ हेरेको छ। र यो चाहिँ जो हाम्रो म्याप छ त्यो तपाईँ हेर्नुहुन्छ, यहाँ नर्थ चाहिँ त्यता हुन्छ र साउथ यता हुन्छ। यहाँ चाइना छ, यो साइड हाम्रो के छ, यहाँ यो साइड चाइना छ, बाँकी बात चाहिँ यो साइड पनि यहाँ इन्डिया लेखेछ र यो साइड इन्डिया नै हुन्छ, हामीलाई थाहै छ। यो साइड पनि इन्डिया नै हुन्छ, यो साइड पनि म्याक्सिमम् इन्डियाले कभर गरेछ 3 साइडले, एक साइडले चाहिँ चाइनाले कभर गरेछ हैन। र यो चाहिँ जो हाम्रो नेपाल छ यसले चाहिँ कुन कुन त्यो प्रदेशहरूलाई इन्डियाको छोएछ, जस्तै सोधेमा 6वटा प्रदेश छ त्यो हैन, जस्तै भइहाल्यो बिहार भइहाल्यो हैन, उत्तर प्रदेश, उत्तराखण्ड, योहरू चाहिँ के छ सिक्किमहरू टच गरेछ हाम्रो नेपालसँग, जुन हाम्रो यो साइड छ, यो साइड यसरी गरेर यहाँसम्म हैन। सो आजको लागि यति नै, प्रदेश नम्बर 2 को हामी कुरा गर्यौँ हैन। सो अर्को भिडियोमा अब हामी भेट्छौँ जुनमा कि अरू अरू पनि प्रदेशहरूको प्रोभिन्सहरूको हामी कुराहरू राख्नेछौँ। Thank you for watching.
र तपाईहरू भिडियोलाई चाहिँ लाइक गर्न नभुल्नुहोला, भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला र कमेन्टमा भन्नुहोला तपाईलाई कस्तो लाग्यो, हैन। Thank you very much.